हेलो एभ्रिवान, हजुरहरू सबैजनालाई नमस्कार अनि हजुरहरू सबैजनालाई मेरो यो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म मेरो यो नयाँ भिडियोमा हजुरहरूलाई वर्षाको बबाल देखाउन लाँदैछु, जसमा चाहिँ तपाईँहरूले वर्षाको उदेखि गुसम्म अनि वर्षाको नुनदेखि सुनसम्म अनि वर्षाको तलदेखि माथि, भित्रदेखि बाहिर अनि दायाँदेखि बायाँ हजुरहरूले त सबै कुराहरू देख्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ भिडियो अन्तिमसम्म हेर्न नबिर्सनु होला भन्दै अहिलेलाई चाहिँ म वर्षाको बबाल बबाल के के छ त्यो सबै कुरा देखाउन जाँदैछु। मैले चाहिँ यो कुरालाई चाहिँ बिचबिचमा हुन्छ कि लास्टमा हुन्छ मिलाएर हाल्ने कोसिस गर्नेछु। त्यतिन्जेलसम्म चाहिँ तपाईँहरूले धैर्यता गरेर भिडियो अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। धन्यवाद। Hi, how are you? ल है, हामीहरू चाहिँ अहिले चाहिँ टक्कसँगले यो खै यो कुन पार्क हो, यहाँनिर चाहिँ बबाल तरिकाले घुमिरहेको छौँ। अनि यहाँनिर चाहिँ मान्छेहरू पनि धेरै रहेछ। टक्क यहाँ चाहिँ अब फ्यामिलीहरू आएर बस्नको लागि अनि साथीहरू आएर पिकनिकको लागि यहाँनिर चाहिँ सबै कुराहरू गर्नलाई चाहिँ एकदमै बबाल ठाउँ रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ मान्छेहरू चाहिँ टक्क चिलसँगले यता पनि बसिरहेको छ है। उता त्यो साइडमा चाहिँ हाम्रो समुद्र छ, त्यो पनि म तपाईँहरूलाई एकछिनमा देखाउँछु। अहिले चाहिँ हामीहरू टक्क यहाँदेखि यो चाहिँ वाक गर्नको लागि छुट्याएर राखेको ठाउँहरू हो। अहिले चाहिँ हामी योदेखि हिँडिरहेको छौँ।
माथि हेर नि त्यो।
यहाँनिर चाहिँ अब तपाईँहरूले हेर्न सक्नुहुन्छ जङ्गल। यहाँनिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ आमामामा यस्तो शान्त अनि यहाँनिर चाहिँ एकदमै मजाको भाइब्स आउनेवाला मौसम छ। ल यतातिर चाहिँ हाम्रो समुद्र भयो, योहरू पुरा त्यहाँभित्र खेल्नलाई चाहिँ हामीले पैसा पे गर्नुपर्ने हुन्छ। यहाँ बाहिर चाहिँ हाम्रो टिकट फ्री नै हो। यहाँ चाहिँ यस्तो जङ्गल छ है। टक्कसँगले चाहिँ यहाँनिर सर्र आएर चाहिँ सर्र सर्र यो चाइनिज मैनाहरू मैयाहरू भागिसक्यो। यो चाहिँ हाम्रो यस्तो सुन्दर ठाउँ छ है। आमामामा यतातिर चाहिँ हाम्रो यो फुललाई चाहिँ हाम्रोतिर के भन्छ अरे दाइ?
त्यो फुललाई थाहा छैन।
हाम्रो उतातिर चाहिँ बाह्रमासे फुल भन्छ है यसलाई। यहाँनिर चाहिँ योहरूले के भन्दो रहेछ खै, यो चाहिँ यस्तो दामी तरिकाले लगाइरहेको छ है। यो ठाउँ चाहिँ हेर्नु न यस्तो बबाल, उतातिर यस्तो दामी सनसेट देख्छ नि आमामामा बबाल बबाल। ल यतातिर मान्छेहरू चाहिँ यस्तो आउँछ कि यहाँनिर चाहिँ हाम्रो कुनैको अब जन्मदिन पऱ्यो भने पनि जन्मदिन मनाउन आउँछ। यता चाहिँ हाम्रो दाइ हुनुहुन्छ है। दाइ फेरि हाम्रो यस्तो ठाउँमा आएर फुटबल खेल्नुहुन्छ फेरि। आमामामा यो ठाउँमा आउँदाखेरि चाहिँ एकदमै मनमा हुन्छ नि, मनमा एकदम राम्रो खालको भाइब्स आउँछ अनि माइन्डलाई चाहिँ एकदम रिल्याक्स गराउँदो रहेछ क्या। यतातिर चाहिँ हाम्रो खै साइकल यताउति चाहिँ नो इन्ट्री भनेर लेखेको रहेछ। यतातिर हामी अस्ति केक काट्न आएको थियो कि दाइको जन्मदिनमा चाहिँ हामीहरू यहाँ केक काटेर चाहिँ एकदमै रमाइलो गरेको थियो। यो चाहिँ हाम्रो 24 आवर नै ओपन हुन्छ। अहिले चाहिँ अब हामी बाहिरतिर धेरै घुम्यो, त्यही भएर चाहिँ अहिले यो चाहिँ वासरुम हो। हामी चाहिँ अहिले वासरुम जाँदैछौँ। त्यही हो, अब हामी एकछिनमा वासरुम गइसकेपछि चाहिँ भेट्छौँ है त। अहिले चाहिँ हामीहरू यस्तो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यता तल चाहिँ समुद्र छ, त्यहाँ माथि चाहिँ हाम्रो सनसेट छ। हेर्नुहोस् यस्तो राम्रो राम्रो देखिरहेको छ है। यहाँनिर चाहिँ हाम्रो दाइ पनि हुनुहुन्छ। अनि दाइ हजुरलाई चाहिँ यो ठाउँमा आउँदा चाहिँ कस्तो भइरहेछ दाइ?
दामी हो बबाल रमाइलो छ यतातिर, कुल भाइब छ है।
दामी रमाइलो बबाल लागिरहेछ। हजुर हजुर।
यतातिर त घुम्न आउनु होला सबै यतातिर हुनुहुन्छ भने।
अनि दाइ हाम्रो चाहिँ यो भन्छ नि, एउटा मैले एउटा गाना सुनिरहेको थिएँ कि, के चाहिँ थाहा छ हजुरलाई? हाम्रो चाहिँ झ्याप्पा आए बाहुन दाइ जनै लाएर भन्छ क्या दाइ, त्यसमा चाहिँ हजुर के भन्नुहुन्छ? तपाईँ पनि बाहुन होइन, तपाईँले चाहिँ जनै लाउनु भएको छ कि छैन नि?
बाहुन छेत्री हो। छैन नि लगाएको यार, लाउन बाँकी नै छ अझै।
लाउनु भएको छैन।
छैन नि।
ल हजुर चाहिँ अब बाहुन भएर जनै चाहिँ लाउनु है,
ए लाउँला नि, टाइम आउँछ बिस्तारै।
टाइम आउँछ होइन त। ल अब यो कुरा यस्तै हो। यो ठाउँमा चाहिँ हाम्रो मान्छेहरू है रातमा अब हुन्छ नि ड्युटीबाट आइसकेपछि पनि अब छुट्टी भइसके पनि यहाँनिर चाहिँ मान्छे आएर चाहिँ माइन्ड रिल्याक्स गर्नको लागि अनि एकदम त्यो फ्रेस हुनको लागि चाहिँ यो ठाउँमा आउँदो रहेछ क्या। हेर्नुहोस् न आमामामा यो चाहिँ एकदमै राम्रो छ कि। यहाँदेखि यता तलतिर चाहिँ हाम्रो समुद्र भयो, पारितिर चाहिँ हाम्रो दामी सनसेटहरू देखिरहेको छ। अनि यहाँनिर अब परीको कुरा त के गर्नु होइन, मैले अब पछिल्लो हाम्रो त्यो हजुर ताल सबैको एउटै छ।
ताल त्यही छ यहाँ, ताल सबैको एउटै छ।
अनि मैले नयाँ वर्षमा चाहिँ जुन नयाँ वर्षमा चाहिँ हाम्रो एकचोटि परी हेरिसकेपछि चाहिँ त्यो पुरै वर्षसम्म परी मात्रै देखिन्छ भन्ने तरिकाले चाहिँ म अब ड्युटी नजाँदाखेरि चाहिँ मेरो थाहा छ तपाईँहरूलाई मैले कुराहरू सेयर गरेको थिएँ।
त्यसले गर्दा चाहिँ मेरो जब पनि चैट भयो। र अहिले हेर्नुहोस् न, यति राति भइसकेर पनि म रातिमा पनि यसरी भिडियो गरेर हिँडिरहेको छु, बिहान पनि बिहानै उठेर भिडियो गर्छु। किन त भन्दाखेरिमा मेरो चाहिँ त्यही नयाँ वर्षले गर्दा चाहिँ जब गयो। त्यसैले चाहिँ अब यस्तै हो। यहाँनिर चाहिँ अब म चाहिँ बिहान पनि भिडियो गराइरहेको छ, बेलुका पनि भिडियो बनाइरहेको छ। अब त्यो मेरो एउटा छुट्टै त्यो छँदैछ, तर अहिले चाहिँ यो ठाउँलाई टक्क इन्जोय गर्नु न, यो चाहिँ आमामा राम्रो छ है एकदमै। यतातिर मान्छेहरू चाहिँ यहाँनिर अलिकति मान्छेहरूको क्राउड चाहिँ धेरै रहेछ, तर एक ठाउँ चाहिँ एकदम पिसफुल। आमामामा यस्तो आइसकेपछि जो हुन्छ नि हाम्रो माइन्डलाई चाहिँ एकदम रिल्याक्स गराउने अनि हाम्रो मुड पनि एकदम फ्रेस गराउने, अलिकति भनौँ न त्यो राम्रोवाला पोजिटिभवाला भाइब्स हान्ने चाहिँ यहाँनिर वातावरण रहेछ। त्यही भएर चाहिँ मलाई एकदमै मन पर्यो है। अब हाम्रो तल माथि दायाँ बायाँ भन्ने कुराहरू यस्तै नै छ कि तल हेऱ्यो भने समुद्र छ, माथि हेऱ्यो भने आकाश, अनि त्यसको बिचमा चाहिँ सनसेट होइन त। अनि भित्रदेखि बाहिर, बाहिरदेखि भित्र भनेको चाहिँ के त भनेपछि चाहिँ अब योदेखि बाहिर चाहिँ रोड, अब योदेखि भित्र चाहिँ पार्क होइन त।
आउँदैन यो साइड पनि यस्तो दामी छ
अनि यो साइड पनि यस्तो बबाल छ फेरि। ल
लाइटिङ।
त्यतातिर अब यस्तो राम्रो रेस्टुरेन्टहरू छ। यहाँनिर चाहिँ हाम्रो टक्क पार्टी चलिरहेको छ है। यो चाहिँ हाम्रो ठाउँ ठाउँमा यसरी फोहोर फाल्ने छ। यो फ्यालिदिउँ कि हो? यो चाहिँ म फ्याल्दैन, यो मलाई चाहिने कुरा हो एकदमै। यहाँदेखि चाहिँ उतातिर अहिले हेर्नु न, यो हेर्दाखेरि चाहिँ मलाई पोखराको लेक साइड, मलाई चाहिँ यो ठाउँ हेर्दाखेरि चाहिँ एकदमै पोखराको लेक साइडको याद आइरहेको छ क्या। हाम्रो पोखराको लेक साइडमा नि यस्तो तल चाहिँ फेवाताल, अनि माथितिर चाहिँ माथि बबाल देखिन्छ नि होइन।
यसको बच्चा हो के हो? हेर न, यसको बच्चा हो के हो?
त्यस्तै अब यहाँनिर हेर्नु त अब यो के अरे, यो हाँसहरू चाहिँ यस्तो बबाल तरिकाले बसिरहेको छ।
खुट्टा कतिवटा छ? खुट्टा कतिवटा छ यसको?
खुट्टा दुईवटा नै छ नि दाइ यार। हाम्रो दाइले फेरि टाइम टाइममा मिठो कमेडी हान्नुहुन्छ क्या।
छैन कि चारवटा चारवटा टिकिरहेको छ खुट्टा।
चारवटा खुट्टा खै त्यसले त्यो दाइ सायद अलिकति भगवान्कै वरदानबाट आएको होला कि चारवटा खुट्टा होइन त।
छैन छैन, त्यो बच्चा नि छ के हो त्यसको?
मलाई चाहिँ होइन हाम्रो यो ठाउँ हेर्दाखेरि चाहिँ एकदमै पोखराको लेक साइडको मिठो याद आइरहेको छ कि। हेर्नु न अब टक्क यो तलको चाहिँ हाम्रो फेवाताल भयो, अनि माथितिर चाहिँ त्यो पोखराको लेक साइडमा यस्तो दामी देखिन्छ नि त्यहाँनिर। मलाई चाहिँ एकदमै पोखरामै छु कि जस्तो पनि भइरहेको छ।
हाम्रो
यहाँनिर के हो यो के हो के हो यो दाइ, यो के हो दाइ, यो भित्र के छ होला दाइ? यो भित्र हाम्रो
पिसाम
जाँड छ, जाँड जाँड जाँड। हाम्रोतिर पहिले पुरानो के दाइ हुन्छ नि गाउँठाउँतिर यस्तोमा भकारी है, भकारो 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 भन्ने बबाल हुन्छ नि यस्तोमा।
भकारी भकारी भकारो।
हेर्नु त यसको भकारो फेरि यति मिठो हुन्छ कि आमामामा, खाएको चाहिँ छैन तर मैले सुनेको चाहिँ मिठो तरिकाले छ है। यहाँनिर चाहिँ अब मान्छेहरू टक्क हेर्नु न, यहाँनिर अलिकति मात्र क्राउड धेरै भएर हो, नत्र भने चाहिँ यो ठाउँ एकदमै बेस्ट होइन।
आइसक्रिम खान्छौ? आइसक्रिम आइसक्रिम खान्छौ? आइसक्रिम।
आइसक्रिम कहाँ छ त? आइसक्रिम खाने र आइसक्रिम खानु त अहिले आइसक्रिम चाहिँ अहिले नखाऊँ होला दाइ होइन। अहिले चाहिँ टक्क यो ठाउँको मजा लिउँ न दाइ, हुँदैन? यस्तै यहाँनिर चाहिँ हाम्रो आइसक्रिमको पसलहरू रहेछ है, बबाल तरिकाको पसलहरू छ यहाँ चाहिँ। दाइ बच्चाहरू चाहिँ पुरा ए गरिरहेको छ होइन। हामी पनि बच्चा त हो नि यार, हामी पनि बच्चै बनेर हिँडिरहेको छ अहिले चाहिँ। यो चाहिँ हाम्रो इन्ट्रान्स हो, यहाँदेखि चाहिँ हामी बाहिर जान सक्छौँ। यहाँ चाहिँ तपाईँहरू सब कुरा हेर्न सक्नुहुन्छ, यहाँ कहाँ के छ भन्ने कुराहरू चाहिँ यसरी चाहिँ। अब चाहिँ म तपाईँहरूलाई यस्तो देखाउन जाँदैछु कि मेरो यहाँनिर चाहिँ होइन कारको कलेक्सन, तपाईँहरूले हेर्न चाहनुहुन्छ मेरो कारको कलेक्सन, ल तपाईँहरूले हेर्नुहोस् पुरै मेरो है। तपाईँहरूलाई के के चाहिन्छ ल भन्नु, तपाईँहरूलाई पुरै दिन सक्छु तर सबै रेन्टमा है, सबै मेरो हो त भन्दैन म, तर सो अल राइट गाइज, आजको भिडियो चाहिँ यति नै। अघि चाहिँ मैले त्यो बाटोतिर चाहिँ भिडियो बनाउन पाएन, किनभने त्यहाँनिर एकदमै पब्लिकहरू धेरै भएर चाहिँ मैले त्यहाँनिर भिडियो बनाएन। अहिले चाहिँ म आफ्नो रुममा आएर भिडियो बनाइरहेको छु। मैले हजुरहरूलाई भने जस्तै चाहिँ हाम्रो यो वर्षाको तलदेखि माथि भित्र बाहिर होइन, दायाँ बायाँ सबै कुराहरू यो भिडियोमा समेटेर अगाडितिर राखेको छु। अब मैले वर्षाको भनेर भन्नुको कारण चाहिँ किन त भनेपछि मैले चाहिँ एकदम सर्टकटमा भनेको है त। यो पार्कको नाम चाहिँ हाम्रो फुल नेम चाहिँ अल वर्षा पार्क हो। यसलाई चाहिँ मैले तपाईँहरूलाई भन्दाखेरि चाहिँ वर्षा पार्क भनेर भनेको थिएँ। अब त्यसमा बोलेका शब्दहरूमा चाहिँ मैले तपाईँहरूलाई यो भिडियोमा पुरै डिटेलमा देखाएको छु। सो गाइस, आजको भिडियो चाहिँ यति नै। यदि हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर गर्न नबिर्सनु होला भन्दै हामी अर्को आउने भिडियोमा चाहिँ योभन्दा पनि बबाल लिएर आउनेछौँ भन्दै अहिलेलाई चाहिँ म टाढिन चाहन्छु। धन्यवाद। टन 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 ton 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 ढुस्किया।
Static hum invades my veins marrow. Lights flicker, shadows.